म नमिल्ने कुरा के देख्छु भन्दाखेरि उहाँहरूलाई चाहिएको के हो?
भन्छन् यिनीहरू। माग पुरा गर्नु पर्यो,
उहाँहरूलाई चाहिएको भ्रष्टाचारको अन्त्य, संविधानको संशोधन, हैन, सुशासन चाहिएको हो कि एउटा कुनै अमुक व्यक्तिको अन्त्य चाहिएको?
सुशासन, संविधान संशोधन, ओली देउवा प्रचण्डको अन्त्य पनि त्यो संशोधनसँगै चाहिएको भन्छन्।
त्यो गलत कुरा हो। तपाईँ के छ, यहाँ मैले जोड्न खोजेको सन्दर्भ के हो भन्दाखेरि म के भन्छु भने एमाले र जेन्जी पुस्ता चाहिँ एकअर्काका विरोधी शक्ति हुन् भन्ने कुरा स्थापित गर्न ठुलो मेहनत गरेको देख्छु म। तर म के भन्छु भन्दाखेरि एमाले र जेन्जी पुस्ता भनेको एकअर्काको विरोधी शक्ति होइन, यो त एउटै रथका दुईटा पांग्रा हुन्।
त्यसो त्यो तपाईँले महेश बस्नेतहरू लगायतलाई सम्झाउनु पर्यो नि त। आतङ्ककारी भनिदिन्छन्, भिड्न आओ भन्छन्, खुकुरी राखेर वार्ता गर्छु भन्छन्।
त्यसले गर्दा हो, त्यो कुरा भनेको त्यो कुरा कहाँबाट हुन्छ भन्दाखेरि संसद पुनर्स्थापन गरौँ, राष्ट्रिय सहमतिको सरकार बनाऊ, संविधान संशोधन गरेर संसदभन्दा बाहिरको मान्छे पनि प्रधानमन्त्री बन्न मिल्ने बाटो खोलौँ।
अनि मन्त्री पनि मिल्ने, प्रधानमन्त्री पनि मिल्ने।
यदि सुशीला कार्की नै प्रधानमन्त्री हुने हो भने पनि सुशीला कार्कीलाई संवैधानिक संविधानले चिन्ने प्रधानमन्त्री बनाऊ।
तर उनीहरूको अर्कै त्रास छ फेरि, संसद आउने बित्तिकै हामीलाई हत्कडी लाग्छ।
त्यस्तो संशयबाट, त्यस्तो आतङ्कबाट कोही आतङ्कित हुनु पर्दैन। किन त्यतिखेर त संसद भएपछि त संसदले चाहिँ त्यो दलहरूको बिचमा सहमति भएपछि त त्यो दलहरूको चाहिँ दलीय शासन प्रणालीमा त संसदप्रतिको दायित्व, उत्तरदायित्व, संसदले खेल्ने भूमिका, त्यहाँ त स्वयं उनीहरू सहभागी हुने स्थिति हुन्छ नि।
हामीमाथि प्रतिशोध साध्न।